गुड मर्निङ सबैजनालाई, म राजु गुरुङ। सबैजना सन्चै आराम हुनुहुन्छ, हामी पनि सन्चै आराम छौँ। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु साथीहरू, र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ भन्नुपर्दा अहिले ठ्याक्कै दार्जिलिङमा छौँ। दार्जिलिङको एउटा गान्धी रोडको एउटा होटलमा छौँ। अब बिहान अहिले लगभग लगभग 6 बजिसक्यो। हामी चाहिँ अब यसो मार्केट घुम्न जानु लाग्यो साथीहरू। अब यहीँ सुत्यो राति। अब बुढिया चाहिँ रेडी हुँदैछ। अलि छिटो रेडी हो के गरे हौ? भुत जस्तो देखा पछाडि। खै त हेर त, भुत जस्तो देखा पछाडि। टक्क लगाएर अब बिहान बिहान तातो पानीले नुहाइयो बुढाबुढी मजाले। पानी चाहिँ लास्टै चिसो, ठाउँ पनि चिसो नुहाइयो। अब सबै प्याकिङ पनि गरिसक्यो, आजै निस्किने होइन, प्याक गरिसक्यो दुईवटा ब्यागहरू। हामी चाहिँ अब निस्किनु लाग्यो। चस्मा टक्कै चस्मा लगाएर टक्क अब दार्जिलिङबाट चाहिँ घुम्दैछु साथी हो। अब भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला के अरे। तपाईँलाई म दार्जिलिङको नजाराहरू चाहिँ देखाउनु छ है साथी। ल अब हामी चाहिँ बुढाबुढी एउटा दाजुको गाडी रिजर्भ गरेर चाहिँ यसो दार्जिलिङ सानो सानो ठाउँमा चाहिँ घुम्न जाँदैछ साथी हो। उहाँले चाहिँ मलाई एकदम मिलाएर गरिदिनु भयो। यदि तपाईँहरू नि दार्जिलिङ आउँदै हुनुहुन्छ भने हाम्रो दाजुकोमा आएर चाहिँ एकदम दाजुले चाहिँ मिलाएर लगिदिनु भएको के आज होइन। हामीलाई अब 2000 भन्नुभएको थियो, 1600मा कुरो भएर हामी चाहिँ जाँदैछौँ आज घुम्नलाई। अब टक्क बुढाबुढी है भन्नु।
Hello guys.
अब दार्जिलिङ टुर गर्दैछौँ है साथी। ल भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। फाइनली गाइज हामी चाहिँ फर्स्ट ठाउँ चाहिँ घुम्न आएको छ दार्जिलिङमा। त्यो ठाउँको नाम चाहिँ जापान टेम्पल भन्दो रहेछ। जापान टेम्पलमा चाहिँ हामी आइपुगेको छ। तपाईँलाई मैले जापान टेम्पलको दृश्य चाहिँ देखाउन चाहन्छु। अब यो अब एउटा जापानिज भाषामा लेखेको छ होइन साथी हो, हेर्नुहोस्। जापानिज भाषामा के लेखेको थियो त मलाई थाहा भएन। हामी चाहिँ अब आजको जापानिज गुम्बा चाहिँ हेरेर फर्किँदैछ साथी। अब अगाडि गएर फेरि अर्को पोइन्ट के लान्छ अब हाम्रो ट्याक्सी ड्राइभर दाजुले, त्यो अनुसारले हामी चाहिँ घुम्नेछौँ है साथी। ल हामी चाहिँ जापानिज गुम्बा चाहिँ घुमेर आइसक्यो साथी होइन। अब ट्याक्सी पार्किङ पनि आइसक्यो। अब पार्किङबाट चाहिँ हामी निस्केको छ। अब उहाँले चाहिँ कहाँ लानुहुन्छ, हामी चाहिँ त्यही जानेछौँ है साथी। ल यो पनि ट्याक्सी पार्किङ रहेछ, यहाँ टन्नै ट्याक्सी आएको रहेछ। अब माथि चाहिँ अब माथि चाइनिज गुम्बा भइहाल्यो। हाम्रो ट्याक्सी चाहिँ यहाँनिर छ, पछाडि राखेको रहेछ। यो अगाडि थियो, अहिले पछाडि राखेको छ। हामी चाहिँ यो ट्याक्सीमा जाँदैछौँ। ल अब हाम्रो चाहिँ यहाँको जापानिज गुम्बा चाहिँ हेरियो। अब बाँकी अगाडि गएर हेर्नु छ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है साथीहरू। ल पुरा बसको सिट स्टाइलको रहेछ पुरै।
हाम्रो उता चाहिँ गुरुङहरूले चाहिँ के खान्छ बहिनी? मासु
मासु भने रागो रागो भैँसी प्योर हो।
राँगा खान्छ।
यो चाहिँ हाम्रो रेलवे स्टेसन भइहाल्यो। कुनै बेला अब राष्ट्रिय झन्डा, हाम्रो इन्डियाको राष्ट्रिय झन्डा पनि फर्केको छ। ममता ब्यानर्जी सिद्धि। यसको समय चाहिँ कति कति बजे भयो यो ट्रेन छुट्ने समय?
समय अब बिहानको छुटिसक्यो, 9 बजी, 9 बजीदेखिको स्टार्ट हुन्छ कि छुटिसक्यो।
हजुर अहिले त 11 बजिसक्यो।
अब चाहिँ यहाँ स्पेसल मात्रै जान्छ अब भरे 3 बजीतिर, 3 बजी छ एउटा, कोही 4 बजी छ कि।
ए एकैचोटि 3 बजीतिर।
त्यो मान्छे भन्ने जान्छ, मान्छे जान्दैन नि, यिनीहरूलाई उयो छ नि त, लस छ नि त।
हो र?
पहिलालाई पुरा त हिँड्नुपर्छ
जाँदैन।
होइन, मान्छे उनीहरू पनि क्यापेसिटी हुनु पऱ्यो नि त।
मान्छे भए जान्छ नभए जान्दैन।
अब
मान्छे भरेपछि मात्रै नि
उनीहरूलाई त्यो लस छ नि त।
अनि
अब जस्तो तपाईँले बुक गर्नुभयो, अब टाइम होइन टाइम दिएको हुन्छ, अब त्यो टाइममा पाउँदैन मान्छे ठिक्क भएर मात्रै।
मान्छे भर्न भरेपछि
ट्रेनको पट्री पनि टक्क देखिरह्यो यहाँबाट लाएर। यो माथिको
चार यो ब्रिटिस टाइमको
यो चाहिँ चर्च, यो चाहिँ होटल यताको। यो होटलको नाम के भन्नु अरे अघि तपाईँले?
यो न्यु इयर गेट,
यो हिँड्ने
न्यु इयर गेट
हाम्रो नि उतातिर के अरे पश्चिमतिर तल।
आउनु बहिनी सबै भाइ उयोहरू भाइ सबै होटल लाइन हो।
ए
सबभन्दा ठुलो चाहिँ त्यो माथि वेन्डमेरी हो।
हजुर,
अन्त फिल्म एक्टर चाहिँ यहाँ बस्छ।
एक्टर्सहरू, एक्टर।
म्याफेयर भन्छ कि।
यो नि एउटा घुम्ने पोइन्ट हो क्या।
होइन, यो स्कुलको उयो भएको।
ए स्कुल रहेछ, त्यही भएर बच्चाहरू टन्नै रहेछ यहाँ।
यिनीहरूको आज छुट्टी हुनु आँट्यो नि त। अब यो सबभन्दा ठुलो स्कुल भाइ। ए उयो चाहिँ म्याफेयर होटल यहाँ बस्छ फिल्म एक्टर चाहिँ।
ए
शाहरुख खान फारुख खान यो सबै गभर्नर हाउस।
Governor house.
राज्यपाल बस्ने।
ए
ठाउँ त ठुलो रहेछ त है।
हामी चाहिँ अहिले ठ्याक्कै पद्म नाइडु हिमालयन जू चाहिँ आइपुगेछ। त्यहाँ चाहिँ अब लास्टै भिड रहेछ यहाँ। देखाउँदा तपाईँहरूलाई मैले अब यहाँ चाहिँ लास्टै भिड रहेछ। यहाँलाई पारिपट्टि दार्जिलिङको भ्यू पनि देखाइरहेको छ। लाइन छैन रे, लाइनै होला नि, नआउँदा टिकट कहाँ हो। यहाँ चाहिँ टिकट सिस्टम रहेछ, कति कति फरेन्सलाई 180 पर पर्सन, इन्डियन्सलाई 110 पर पर्सन। ल आज आधार कार्ड त ब्यागमै छैन त, अब पछाडि ए यहाँ छ नि है। आधार कार्ड त उसमै छ कि पर्समै छ। ल टिकट काट्न लाग्यो हामी चाहिँ। एउटा टिकट दुइटा दिनु न, दुइटा 20 रुपियाँ। ओ बुढी कहाँ 20 रुपियाँ ल्याउ त खुल्ला, 20 रुपियाँ खुल्ला ल्याउ त। 20 रुपियाँ, 20 रुपियाँ, 20 रुपियाँ छैन। ल छैन रहेछ दिदी। हजुर ए फर्किन लाने। हस् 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 धन्यवाद। टिकट पायो दुइटा, यो पैसा राख त। अहिले फिर्ता पैसा लिनुपर्छ रे, ल्याइदिएछ भन्दाखेरि 220 लियो भने चाहिँ 80 रुपियाँ फिर्ता। बाबा एकछिन बच्चाहरू जान्देऊ। हाम्रो सानो सानो बच्चाहरू पनि यो लेखा त। ल ल जू हेर्न आएको छ है बुढाहरू। ल ल ल ल ल बुढाहरू पनि स्कुलबाट आउनु भएको रहेछ टन्नै। हामी पनि आइसकेको अरे। अब पछाडि लाख मान्छे चाहिँ टन्नै रहेछ आज है। ल जाउँ। बुढाहरू सब टन्नै। त्यहाँ ग्रुप रहेछ के, त्यहाँ ग्रुप रहेछ 170 जनाको। त्यहाँ सबै लाइनमा बसिरहेको रहेछ। फुटबलको बलको ब्याग के यस्तो कस्तो दामी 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 बुढाहरू। हामी चाहिँ अहिले ठ्याक्कै दार्जिलिङको चाहिँ जूमा चाहिँ आइपुगेको छ है साथी। जू ट्याक्क लगाएर तपाईँले देख्नुहुन्छ पछाडि सबै भुराहरू अगाडि पनि बुढै भुराहरू छ टन्नै। ल यहाँ नि मृग रहेछ, ठुलो खालको मृग, ठुलो खालको मृग रहेछ। सिङ कतिवटा रहेछ यसको? 1 2 1 2 3 4 5 6 सिङ, 6वटा रहेछ सिङ।
डियर। के हो? What is this?
यो भेडै हो।
ओ जङ्गली
हिँड्दा हिँड्दा भोक लागिसक्यो, 10 बजिसक्यो। केही खाएन बिहानदेखि, त्यो चिया खाएको त्यत्तिकै भयो। चिया नि खाएन अन्त नि। यहाँ नि सानो सानो मृग रहेछ। यता हो ए ल, पहिला यता के रहेछ यो ठाउँ, कता रहेछ के रहेछ यहाँ? के खाएर जाऊँ है, भोक लाग्यो है, आउनु। खानेकुरा के पाउँछ होला यहाँ? ब्रेकफास्टहरू। भोक लगाएर चाहिँ खाजा आउनु लाग्यो। खाजा चाहिँ मगाएको छ के अरे, खाजामा चाहिँ एक थुक्पा अनि पुरी सब्जी अनि एउटा मिल्क कफी मगाएको छ। कफी पनि आइपुग्यो, पुरी पनि आइपुग्यो। ल अब चाहिँ हामी खाँदैछौँ है साथीहरू। हाम्रो थुक्पा पनि आइपुग्यो साथी, थुक्पा अनि पुरी चाहिँ बुढीले खाइभइसक्यो। यो थुक्पा चाहिँ अब खाँदैछ, कस्तो हुँदो रहेछ ल। यहाँ चाहिँ विभिन्न किसिमको एडभेन्चर सिनहरू चाहिँ हेर्ने ठाउँ रहेछ साथी होइन, एकदम एडभेन्चर। अब यो मान्छे चाहिँ अब पहाड हिमाल चढ्ने हतियार बोकेर चाहिँ चढिरहेको देखिरहेको छ कि, पुरा जुत्ता पनि होइन, पुरा काँडेदार जुत्ता सबै, ऊ माथि पनि पुरै काँडेदार हतौडा हँसे त्यो हिमालमा चढ्ने खालको चाहिँ तपाईँको बनाएर राखेको रहेछ होइन। त्यसपछि अब यो चाहिँ हिमाल चढेको ठाउँ हो यो, टेन्सन हुन्छ। यहाँ चाहिँ हामीले एउटा दुईवटा फोटो खिच्नु पऱ्यो साथी हो। ल साथी हामी चाहिँ टक्क लाएर म्युजियम पनि घुम्ने हो के अरे, सबै भ्याइयो म्युजियम घुमेर पुरै हावा लाग्यो, एक घन्टा लाग्यो घुम्न पनि होइन। त्यसपछि यहाँ यो अब फोटो पनि खिच्यो, नेपाली भएर नेपालको झन्डा राख्यो होला नि त। ल अब हामी चाहिँ म्युजियम पनि भ्याइयो। अब एउटा लास्ट पोइन्ट भनेको अब के अरे टी गार्डन हो, टी गार्डन चाहिँ हामी जाँदैछ है साथीहरू। ल हामी चाहिँ ठ्याक्कै बङ्गाल नेचुरल हिस्ट्री म्युजियम चाहिँ जाँदैछौँ है साथीहरू। ल अब भित्र चाहिँ क्यामेरा एलाउ छैन ल, क्यामेरा चाहिँ बन्द गर्न चाहन्छु मैले। ल म्युजियममा चाहिँ बबाल बबाल चिजहरू चाहिँ हामीले देखियो होइन साथी हो। अब भिडियो र फोटो चाहिँ खिच्नु नपाउनु रहेछ, त्यसले गर्दाखेरि चाहिँ तपाईँले देखाउनु पाएन। देखाउनु पाएको भए यस्तो बबाल बबाल थियो कि के भन्नु है, यस्तो पनि हुँदो रहेछ यार। ए हजारौँ वर्ष पुरानो पुरानो जीवजन्तुहरूको पुरा हाडहरू छालाहरू होइन एकदम राखिएको छ त्यहाँ। यस्तो दामी दामी चिजहरू के एकदम दुर्लभ दुर्लभ चिजहरू राखेको रहेछ साथी होइन। भिडियो चाहिँ गर्न पाएन, ठिकै छ। मैले चाहिँ हेरेँ, तपाईँहरू नि यदि हेर्न मन छ भने दार्जिलिङ आएर चाहिँ हेर्न सक्नुहुन्छ है तपाईँहरू नेचुरल हिस्ट्री म्युजियममा चाहिँ आएर है साथीहरू। ल अब हामी चाहिँ फर्किँदैछौँ, लगभग लगभग भ्याइयो, यो जू पनि आएर लगभग लगभग सिद्धियो। अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ है साथीहरू। ल फाइनली गाइज हामी चाहिँ जूबाट चाहिँ बाहिरिसक्यो है साथी। ल अब हामी चाहिँ बुढाबुढी टक्क लगाएर जाँदैछौँ, तपाईँ देख्नुहुन्छ यो हाम्रो जू भएर दार्जिलिङको। अब चाहिँ हामी घरतर्फ जाँदैछौँ है साथी। ल अब हाम्रो ट्याक्सी अगाडि सकेर ट्याक्सीलाई हेर्न जानु पऱ्यो, कहाँनिर त्यहीँनिर आउनु भनेर भन्नुभएको थियो। हामी चाहिँ अब त्यहीँ जाँदैछौँ के अरे साथी है। हाम्रो ट्याक्सी कता उता दाइले हामीलाई देखिसक्नु भएको थियो, दाइले हामीलाई बोलाउँदै हुनुहुन्छ, हामी चाहिँ ट्याक्सी लिएर जाँदैछ है साथी। ट्याक्क हाम्रो ट्याक्सी चाहिँ यही हो, हामी चाहिँ जाँदैछौँ है साथीहरू। ल ल छिरो।
भन।
ल घुमियो मजाले आज, टक्क घुमियो। कस्तो लाग्यो त?
भाइलाई
कस्तो लाग्यो?
अरे यो त अब नेसनल हो, अन्त कहाँ
नेसनल रहेछ, दामी रहेछ। फोटो खिच्न नपाउने रहेछ, भित्र फोटो खिच्न नपाउने रहेछ है।
दिँदैन नि। हेर नेपालको यत्रो आएको छ
कस्तो दामी रहेछ नि।
नेपाल 170 जना ग्रुप पनि थियो होइन, अर्कै ग्रुप गइसक्यो भित्र, तिनीहरू छुट्टै, यिनीहरू छुट्टै हो।
एउटै त हो यिनीहरू।
पुरै बादल लागेको थियो, हिमाल चाहिँ देख्न पाएन। बिहान चाहिँ देखेको थिएँ, अहिले चाहिँ देख्न पाएन। यही ग्रुप हो क्या अहिले गएको हो, यही भित्रबाट आइसक्यो साथी यिनीहरू त हो, यही ग्रुप हो। ए अहिले चाहिँ हामी यताबाट जाने हो। ए 500मा तिनवटा रे यार। आइ 500मा तिनवटा रे, पचपन्नी सल।
काश्मीर साल पाउँछ 500मा।
कति 12 बज्न लागेको छ। अब कति टाढा छ हाम्रो? अब हामी टी गार्डन जाने होइन?
Tea garden.
अब हामी चाहिँ टी गार्डन जाँदैछ है साथीहरू। लास्ट